जसले जेसुकै भनोस्, आस्का तामाङजी चाहिँ होइन देवी नै हुन् क्या। जति पनि यो अहिले अस्ति आन्दोलनमा हामी जेनजी केटाकेटीहरू जति पनि हामी घाइते भएर बसेका थियौँ, उहाँहरूको लागि चाहिँ उहाँले चाहिँ धेरै गर्नुभएको छ कि कुनै पनि मान्छे यार हस्पिटलमा गएर आफ्नो टाइमलाई निकालेर चाहिँ कोही पनि मान्छे जाँदैन क्या, उहाँले गर्नुभएको छ क्या राम्रो कामहरू। प्लिज गाइज, उहाँलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। आस्का तामाङ जस्तो मान्छे हामीले पाउन गाह्रो छ। सो अहिले चाहिँ होइन, अरूभन्दा पनि मलाई यो छक्क परेको कुरा भन्दा चाहिँ आस्का तामाङ यति गर्दा गर्दा, यति राम्रो काम गर्दा गर्दा पनि किन मान्छेहरूले उहाँको बारेमा चाहिँ विरोध गरिरहेको छन् क्या। त्यो तारा पराजुली भयो, वाइ उहाँले भिडियो बनाएर हस्पिटलमा गएर भिडियो बनाउँछ, जेसुकै बनाउँछ, राम्रो काम गरेपछि भिडियो बनाउनुपर्छ। राम्रो भिडियो बनाएन भने त कसले गरेको थाहा हुँदैन नि त। फेरि झोले पार्टीका झोलेहरूले चाहिँ हामीले गरेको पनि भनिदिन सक्छन्। त्यो भएको कारणले भिडियो बनाउनु राम्रो कुरा हो र भिडियो बनाउनु पर्छ। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भने भिडियो बनाउनु होला भन्छु म चाहिँ सबैजनालाई चाहिँ। र आस्का तामाङ जस्तो मान्छे सितिमिति हामीले पाउँदैनौँ। सो हामीले आस्का तामाङजीलाई सपोर्ट गर्नुपर्छ र उहाँ यदि चुनावमा उठ्नुभयो भने हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ। उहाँ जस्तो मान्छे निस्वार्थ मान्छे होला, उहाँलाई धेरै प्रकारको सहयोग आएको छ होला र उहाँले त्यो पैसा पनि सहयोग सदुपयोग पनि गर्नुभएको जस्तो लाग्छ। त मलाई लाग्दैन कि आस्का तामाङजीले चाहिँ कुनै पनि मान्छेको पैसा खानु जस्तो चाहिँ लाग्दैन मलाई, किनकि उहाँको मनको सफा मान्छे हो क्या। उहाँले हेर्नु न, राम्रो एजको जिन्दगी पनि पाउनु भएको थियो नि त, जर्मनी जस्तो आनन्दको छ नि त जे भए पनि। तर पनि उहाँले त्यो सबै सुविधा छोडेर नेपालमा आएर केही गर्छु भनेर आउनुभएको थियो। सुरुमा हामीले धेरै मान्छेले उहाँको मजाक उडायो, तर अहिले उहाँले हरेस नखाइकन अहिले यति राम्रो काम गर्नुभएको छ। अहिले उहाँको अहिले होइन, अहिलेको केसमा चाहिँ उहाँलाई हर्क साम्पाङ, रवि, बालेन भन्दा पनि अहिले उहाँलाई सबैजनाले मान्छन् क्या, र मैले पनि मान्छु। र आस्का तामाङजीले हामीले चाहिँ कुनै पनि प्रकारको चाहिँ दबाब दिनु हुँदैन र कोही पनि मान्छेले दबाब दिन चाहन्छ भने हामी सबैजना उठ्नुपर्छ। आस्का तामाङजीको लागि चाहिँ रेस्पेक्ट छ, सल्युट छ। उहाँ चाहिँ अहिलेको लागि हाम्रो लागि देवी नै हो। उनले अहिले घाइते भएको मान्छेले जति सहयोग गर्नुभएको छ त्यो जति मैले हाम्रो आफ्नो तर्फबाट राम्रो भने पनि कम नै हुन्छ। सो I respect आस्का तामाङजीलाई र आस्का तामाङजीलाई सबैजनालाई चाहिँ सहयोग पनि गरौँ त्यही भन्न चाहन्छु।